दृष्टि मैले मेरो आफ्नै रहेन, महिनावारी मात्रै भएकी हुँ, तर समानता पाइनँ। स्वास्थ्य कार्यालय कञ्चनपुरको आयोजनामा सञ्चालित महिनावारी स्वच्छता दिवसको अवसरमा महिनावारी हुँदा किशोरीहरूमा चुनौती विषय वक्तृत्व कला प्रतियोगितामा रहनुभएको आदरणीय सभाध्यक्षज्यू, निर्णायक मण्डल, उपस्थित शिक्षकवर्गहरू र मेरा प्रतिस्पर्धी र अप्रतिस्पर्धी मित्रहरूमा मेरो न्यानो अभिवादन। म निर्देशिका जोशी, कक्षा 9 की छात्रा, आज महिनावारी हुँदा किशोरीहरूमा चुनौती शीर्षकमा आफ्ना वाणीहरू प्रस्तुत गर्न चाहन्छु। महिनावारी अर्थात् menstruation. Menstruation, what actually it is? The periodic discharge of blood through vagina in females is called menstruation. महिनावारी महिलाको जीवनको एक प्राकृतिक र अत्यावश्यक प्रक्रिया हो। यो भनेको महिला एउटा किशोरी अर्थात् नारी स्वस्थ भएको सङ्केत गर्ने प्रक्रिया हो। महिनावारी भएको बेला एउटा किशोरीले आफ्नै घर परिवार या आफ्नै समुदाय समाजबाट विभिन्न कुराहरूबाट वञ्चित हुनुपर्ने हुन्छ। सर्वप्रथम त शारीरिक समस्या। एउटा नारी महिनावारी भएको बेला पेट दुख्ने, टाउको दुख्ने, थकान महसुस हुने र कुनै काममा रुचि नलाग्ने जस्ता कुराहरूले महिनावारी भएको बेला एउटा किशोरीलाई समस्या पुर्याइरहेका हुन्छन् र यस्ता कार्यले महिला अथवा किशोरीहरूको दैनिक कार्यमा बाधा पुर्याउने गर्दछन्, जसले गर्दा उनीहरूको शैक्षिक प्रगतिमा पनि असर परेको देखिन्छ। अर्को छ भावनात्मक अर्थात् मनोवैज्ञानिक समस्या। नारीहरूलाई आफ्नै घरमा अलग महसुस गराइएको हुन्छ। उनीहरूलाई महिनावारीको बारेमा खुलेर संवाद गर्ने वातावरण छैन। यो कदापि पनि राम्रो कुरा होइन। महिला भएर महिलामाथि भएको हिंसा हामीले देख्नुपर्ने भनेको हाम्रो अभाग्य हो भनौँ कि दुर्भाग्य हो भनौँ। महिला भएर महिलाको पीडा बुझ्नुको सट्टामा एउटा आमाले आफ्नो छोरीलाई यो पुरुष प्रधान समाजमा महिलाले झुक्नुपर्छ, महिलाले आफ्नो बिख बचाउनुपर्छ भन्ने सिकाइरहेकी छिन्, जबकि एउटा आमाको कर्तव्य आफ्नो छोरीलाई समाजमा के गर्नुपर्छ, यस्तो कुरालाई हटाउनुपर्छ भन्ने हुनुपर्ने हो। र अर्को छ सामाजिक अवरोधहरू। हाम्रो समाजमा अहिले पनि के धारणा छ भने नारीहरू रजस्वला भएको बेला उनीहरू अपवित्र हुन्छन् रे, उनीहरूले छोएको गाईले दुध दिँदैन रे, उनीहरूले छोएको बोट ओइलाएर जान्छ रे, उनीहरूले छोएको व्यक्ति बिरामी पर्छ रे। के यो कुरामा कुनै पनि तपाईँले लजिक देखिन्छ? हामीले रीतिरिवाजको नाममा भगवान्लाई बदनाम गरिरहेका छौँ। के भगवान्ले नारी र पुरुष भनेर छुट्याइएका थिए त? के भगवान्ले कुनै पनि कुरामा मानिस विभेद गरेका थिए त? म प्रश्न सोध्न चाहन्छु, के यस्ता परम्परा हुन् जसले मानिसमा सहजताको सट्टा असहजता पुर्याइरहेका छन्? के कस्ता नियम हुन् जसले मानिसलाई सहजता होइन दुःख र सङ्घर्षमय जीवन बनाइरहेका छन्? मानिसको जीवनमा सुख शान्तिको सट्टा मानिसले आफै आएर उनीहरूले दुःख पुर्याइरहेको छ। एउटा किशोरीले आफ्नो विद्यालयमा महिनावारीको बारेमा विभिन्न कुराहरू पढिरहेकी हुन्छ, तर उनकै समाजमा उनकै घरमा उनलाई अलग बसाइएको हुन्छ। आफ्नै आमा बुवा जो आफूलाई यति माया गर्ने थिए, आँखाका नानी सोच्ने आमा बुवा जब आफूलाई छोएपछि गाईको गहुँ हाल्ने गर्छन्, आफूलाई मायाले खाना खुवाउने आमा आफूलाई टाढाबाट खाना दिन्छन् र पानी खन्याएर दिन्छन् भने योभन्दा विडम्बनाको कुरा अरू के हुन सक्छ? यो हाम्रो समाजको यथार्थता हो। यो यथार्थता सुन्दा नराम्रो लाग्छ, तर यही हाम्रो समाजको यथार्थता हो। हामीले यो कुरा बुझ्नु आवश्यक छ र हामीले यस्तो कुरा बुझेनौँ भने अबको सन्तानले पनि यही कुरा सिक्दै जानेछन् र यो विधिको विडम्बना यस्तै रहनेछ। क्रान्ति, यस समस्याको समाधानको लागि क्रान्ति हुन आवश्यक छ। क्रान्ति कुनै कार्यक्रम होइन, यो एउटा प्रक्रिया हो, यसको समय हुन्छ। तर मान्छेको सोच जबसम्म बदलिँदैन तबदेखि यो समस्या 19, 20बाट 19 पनि हुन सक्दैन। हामी सबैले यो कुरा बुझ्नु आवश्यक छ कि हरेक व्यक्तिको भूमिका बाहेक कसै अरू हरेक व्यक्तिको भूमिका नभयो भने यो कार्यक्रम भन्दैछु म, सरी, यो समस्या समाधान हुन सक्दैन। हामीले सबैले आफ्नो भूमिका बुझ्नुपर्ने हुन्छ। घरमा आमाले आफ्नो छोरीलाई महिनावारी भएको बेला अलग बस्नु, आफूलाई अलग ठान्नु, आफूलाई मानसिक तनाव दिने कुराहरू सिकाउनुभन्दा छोरी छोरी तिमीले समाजमा केही गर्नुपर्छ, यस्ता कुराहरूमा विश्वास गर्नु हुँदैन भनेर सिकाउनु आवश्यक छ। र यस्ता कुराहरू हामीले आजैबाट सिक्ने हो र हामीले नराम्रा कुराहरूलाई आफ्नो समाजबाट टाढा भगाउने हो भने हामी सबैले सचेत हुन आवश्यक छ। अन्त्यमा म के भन्न चाहन्छु भने हामीले यस्तो वातावरण बनाऊ कि नारी पर पर होइन अघि अग्रसर हुन्। धन्यवाद।